गाइस, आज चाहिँ है बिहान चाहिँ ओयाले ल्याइदिनु भएको थियो कि मलाई होइन। अनि ठ्याक्क बिहान 7 बजीदेखि सुरु भएर लगभग गाडी हेरेको थिएँ मैले। म अलि अगाडि निस्किन्छु। मैले बिहान चाहिँ माइन्ड मेकर चाहिँ बनाइरहेको थिएँ कि हिँडेर आउनुपर्छ आज शनिबार गाडी पाउँदैन भन्ने थाहा थियो। बट त्यहाँनिर एकजना श्रीलङ्कन दिनुहुन्छ, हुन्छ होला गाडी चेक गरेर भन्नुभयो। चेक गरेँ अनि मैले त्यहाँ डेट हेर्न बिर्सेछु, कस्तो बुझ्दा मैले लेटरको हेर्दै हेर्दै गएँ, 3:31को देखाएर मक्ख परेर बसेको। अन्त पछि यो त गाडी त यहाँ टाइममै आउँछ है, यो त होइन भनेर यसो चेक गरेँ, फेरि चेक गरेँ कि होइन। अघि त्यहाँदेखि निस्किँदाखेरि म ठ्याक्क 3:20मा निस्केँ कि होइन। अनि चेक गर्दाखेरि त यस्तो घाम लागिरहेको मलाई, फेरि कस्तो जाडो, भित्र मैले पातलो पातलो लगाएर आएको छ कि। अनि चेक गर्दाखेरि त त्यो त भोलिको पो रहेछ त, बाफ्रे। भोलिको डेट लेटर लेटर गर्दाखेरि चाहिँ अटोमेटिक माइन्ड डेट भएर भोलिको आउँदो रहेछ कि। यस्तो राम्रो ठाउँ छ है, खुल्ला खुल्ला। अनि खासै स्याटरडे र सन्डे चाहिँ मान्छे नहुँदो रहेछ बाहिरतिर। साइकल चलाउनु चाहिँ देखिरहेको झ्यापझुप है, गाडीमा त भइहाल्छ। यस्तो बाटोमा त म चलाउनु सकिहाल्छु नि होइन। यता पनि कोही छैन, यता पनि कोही छैन। त्यही भएर मलाई चाहिँ साइकल भयो भने चाहिँ फाइदा हुन्थ्यो। नटर्ने यहाँ अब त यहाँ अब एक हप्तामा सकिन आँटिसक्यो होइन प्र्याक्टिकल। एक्कासी हिजो आज चाहिँ टेम्परेचर इन्क्रिज भएको छ क्या, अनि कस्तो न्यानो भएको त। अस्ति जस्तो त कस्तो लास्टै चिसो हुन्थ्यो, त्यस्तो चिसो छैन। बिहान चाहिँ चिसो भएको भएर मैले ज्याकेट लगाएर हिँडेको थिएँ। अनि भित्रको मैले पातलो कपडा लगाएको भएर मलाई चाहिँ हल्का हल्का चिसो फिल भइरह, बट मस्तको घाम लागेको छ गाइस। यहाँ चाहिँ कस्तो फराकिलो क्या बाटोहरू पनि क्या, त्यो गाडी हिँड्ने बाटो, अनि यो चाहिँ मान्छे हिँड्ने, साइकल चलाउने, अनि कस्तो फराकिलो। अनि म कति मिनटमा पुग्दो रहेछ यहाँबाट थाहा हुन्छ। आज एक्सर्साइज हुने भयो मेरो चाहिँ होइन। त्यही हो गाइस, एकछिन मेरो हात दुख्यो। ठाउँ त क्या रमाइलो रहेछ यतातिर पनि। सुरुमा त मलाई कोही मान्छे नदेख्दाखेरि कस्तो न्यास्रो लाग्थ्यो, रमाइलो ठाउँ भयो भने नि। आजभोलि चाहिँ बानी परिसक्यो, यस्तै हो, यहाँ मान्छे हुन्छन्, रुमभित्र बसेको हुन्छन्, कोठाभित्र बसेको हुन्छन्, त्यस्तो फिल भइसक्यो। यत्रो घर छ, कोही मान्छे देखिँदैनन्, यत्रो बाटोमा पनि कोही मान्छे देखिँदैनन्, यहाँ नि कोही छैनन्, यहाँ नि कोही देखेको छैनन् है। तर केही गाडी आयो क्या, ओकेजन्सहरू यस्तो यस्तो भयो भने चाहिँ सिटीतिर त डह्रो मान्छे हुन्छ फेरि। त्यही हो गाइस, अब म ट्याक्क लगाएर कति किलोमिटर अब कुराकानी गरेर जाउँ न, तल तल जान्छु म आज। अलि हाइटमा अब लास्ट गर्मी भयो, लास्टै हिँड्दाखेरि त लास्टै गर्मी भयो। तर है म लास्टै डरछेरा छु काठमाडौँमा पनि के अब स्कुटी किनेर चलाएको त चलाइहालिन्छ होला नि है। लाइसेन्स छ आफूसँग, सबै कुरा छ, तर म चाहिँ कस्तो डराउँछु कि। अनि यहाँ पनि अब यस्तो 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 भिरालो, भिरालो भन्छ के भन्छ, ओह्रालो भिरालो के भन्छ थाहा भएन ठ्याक्कै। यस्तोमा चलाउँदाखेरि त मेरो साथै जान्छ फेरि, म साइकल झरेर टोइटै हिँड्ने हो यस्तोमा चाहिँ। बट अलिकति सिधा अनि सिधामा अलिकति कम्फोर्टेबल बाटोमा चाहिँ डर लाग्दैन, तर यहाँ चाहिँ एकदम कम्फोर्टेबल छ है। अब यहाँबाट त कस्तो राम्रो भ्यू देखिन्छ क्या ठ्याक्क। यो जब म लेफ्ट लिन्छु होइन राइट लिन्छु, राइट लिए पछाडि ठुलो ब्रिज आउँछ, अनि त्यसबाट त्यहाँ ब्रिजमा लिफ्ट छ, लिफ्ट चढेर म तल झर्छु अनि टिटी घर पुग्छु। त्यहाँ त नजिकै छ है। त्यही हो गाइज, यस्तै हो ओभरअल। अब आउने एक हप्तामा प्र्याक्टिकल सकिन आँटेछ, अनि लाइक धेरै कुराहरू सिक्न पाइयो। मेन भनेको यहाँ चाहिँ ल्याङ्ग्वेज ब्यारियर चाहिँ रहेछ मान्छेमा, लाइक हुन्छ नि सबै कुराको स्किल छ भनेपछि चाहिँ अपर्च्युनिटी छ, झन् स्पेसली समर भ्याकेसनमा चाहिँ छ, किनभने यहाँको मान्छेहरू समरमा चाहिँ मस्तले घुम्न जाने, लाइक उनीहरूको अहिलेदेखि प्लान बनिराखेको हुन्छ, त्यहाँ कुरा गरिरहेको हुन्छ क्या होइन, खाना खाने बेलामा अनि ब्रेकफास्टको टाइममा, लन्चको टाइममा, लाइक लन्चको टाइममा कुरा गरिरहेको हुन्छ। यहाँको मान्छेहरू चाहिँ लाइक समरमा चाहिँ मस्तले इन्जोय गर्छ, अनि त्यो टाइममा चाहिँ झनै अपर्च्युनिटीहरू छ। बट हामीमा चाहिँ ल्याङ्ग्वेजको विकनेस छ। ल्याङ्ग्वेज भनेको चाहिँ मैले सोच्थेँ है, यहीँको मान्छेलाई फर्स्ट प्रायोरिटी दिनको लागि यिनीहरूले हामीलाई लाइक हुन्छ नि ल्याङ्ग्वेज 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 भन्छ जस्तो लाग्थ्यो मलाई है। बट त्यो होइन रहेछ क्या। मेन भनेको चाहिँ ल्याङ्ग्वेज किन इम्पोर्टेन्ट रहेछ भन्दाखेरि चाहिँ, ओइ गाडीहरू यताउता आइरहेको, ल्याङ्ग्वेज हामीले चाहिँ मेन भनेको चाहिँ अब नर्सिङ स्टुडेन्टले काम पाउनको लागि चाहिँ अब पेसेन्टसँग काम गर्ने हो नि त डाइरेक्टली। त्यो म बोलिराखौँला, मेरो मोबाइल फेरि स्ट्रेसफुल भएर नहोला कि। अनि मेन भनेको त हामीले पेसेन्टको कुराहरू बुझ्नु पऱ्यो नि त। पेसेन्टको कुरा बुझ्नको लागि त हामीले उनीहरूको भाषाहरू जान्नु पऱ्यो। पेसेन्ट अब फेरि सबै पेसेन्टहरू हेल्दी, राम्रो, स्पष्ट हामीले पढेको कुरा बोल्छु भन्ने छैन। उनीहरूको वे अफ टकिङ नै फरक हुन्छ, वे अफ कन्भर्सेसन नै फरक हुन्छ। लाइक नेपालमा पनि पूर्वेली मान्छेले फरक बोल्छ, सुदूरपश्चिमको फरक बोल्छ, मध्यपश्चिमको फरक बोल्छ नि त। हो, तिनीहरूको पनि त्यस्तै डिफ्रेन्सेस छ ल्याङ्ग्वेजमा। अनि फेरि बिरामी मान्छे कोही प्यारालाइज भएको हुन्छ, कोही मुस्तिसारस भनेको मेमोरी डिजिज हुन्छ, के के कुराहरू हुन्छ नि त। हो, त्यो बिरामी भएको मान्छेले बुझ्न त, बिरामी भएको मान्छेले बोलेको बुझ्न त सक्नु पऱ्यो कि। त्यो चाहिँ मेन च्यालेन्जिङ पार्ट छ। त्यो कुरा ह्यान्डल गर्न सकेपछि there is opportunity है, there is नै here is opportunity है। मेरो इङ्ग्लिस पनि यस्तो झुर भइसक्यो, मेरो नेपाली पनि यस्तो झुर भइसक्यो, फिनिस त झनै बच्चा लेभलको छ है। त्यही हो गाइस, यस्तै हो गन्थन मन्थन। हात चाहिँ डह्रो दुख्यो, अब अर्को हातले बनाउँछु। यहाँ चाहिँ यो डेभलप कन्ट्री भएर पनि पुरा जङ्गलै जङ्गल देखिन्छ नि, बट यहाँ चाहिँ प्रोटेक्सन गरेको हो कि लाइक चाह्यो भने उसले सब फाँडेर उसले जताततै बिल्डिङै बिल्डिङ ठडाउन सक्थ्यो होइन। आफैमा डेभलप कन्ट्री हो यो, विश्वको एक नम्बरमा पर्छ सेफेस्ट र ह्याप्पिएस्टमा होइन। अनि यहाँको मान्छेहरू नर्मली हेल्दी मान्छेहरू चाहिँ नर्मली उनीहरू चाहिँ लाइक त्यहाँ है 95, 94 इयर्स ओल्डको दुईवटा आमाहरू छ है। कुनै कुनै त 50-60 इयर्समै सिकिस्त भइसकेको छ, किनभने उनीहरूलाई धेरै रोगहरू छ। 95, 96 इयर्सको, 94, 95 होला त्यो एजको ओल्ड मान्छे त नि उनीहरू आफै तनक तनक हिँड्छ क्या, लाइक हुन्छ नि उनीहरूलाई रोलाटरको सपोर्ट पनि चाहिँदैन क्या त्यस्तो। अनि कसैले कसैले उनीहरूलाई सिचुएसन, उनीहरूको सिचुएसन वर्स भएको बेलामा त चाहिन्छ है, तर यस्तो हेल्दी छ क्या तिनीहरू त, बाफ रे बाफ। अनि त्यही भएर पनि यो अब ह्याप्पिएस्ट कन्ट्री हुनुमा चाहिँ जब म्याटर गर्दैन त, नत्र यहाँ आएर त हामी जब नभए त हामी दुःखी छौँ। तर यहाँको चाहिँ कुन कुन कुरामा बेस भएर चाहिँ मेजर गरेको हुन्छ नि त, कुन कन्ट्री ह्याप्पिएस्ट भनेर चाहिँ त्यो कुराहरू मेजर गर्नेमा चाहिँ एउटा लाइफ स्प्यान पनि पर्दो रहेछ कि। हेर्नु न गाइस, यस्तो राम्रो ताल छ। शान्त। तर कसम है, म भने जस्तो घुम्नु चाहिँ पाएको छैन। झन् मेरो बुढा त झनै, मेरो बुढालाई खासै घुम्न मन पर्दैन, रुमभित्र राम्रो लाग्छ के। नत्र त बुढा बुढा ट्याक्क लगा के भन्छ नि, ट्याक्क लगाएर बाहिर गएर मजाले घुम्ने ठाउँ चाहिँ छ। तर काल लगाए म एक्लै भए पनि म घुम्न चाहिँ जान्थेँ, टाइमै मिलिरहेको हुँदैन। यस्तो राम्रो राम्रो ठाउँ छ कि यहाँ चाहिँ। झन् फिनल्यान्डमा कति होला, यो साभोनलिनामै कस्तो राम्रो राम्रो ठाउँ छ है। अनि लाइक समर हाउसेसहरू हुन्छ, अनि लाइक यहाँ चाहिँ मोकिला भन्छ है, सानो सानो कटेजहरू हुन्छ। अनि यो तालको छेउछेउमा हुन्छ कि उनीहरूको चाहिँ। अनि ट्याक्क लगाएर समर भ्याकेसनमा विन्टरमा जान्छ। अनि त्यहाँनिर पुरा यो पुरा लेक चाहिँ आइस भएको हुन्छ क्या। अनि त्यहाँ चाहिँ होल बनाएर आइस स्विमिङ गर्ने, साइडमा साउना हुन्छ। साउना भनेको चाहिँ कसरी एक्सप्रेस मैले बुझेको भनेको त्यहाँनिर ढुङ्गाहरू हुन्छ नि, त्यसमा चाहिँ त्यो ढुङ्गाहरू एकदम तातिएको हुन्छ नि, त्यहाँ पानी हालिदिने, पानी हालेपछि त्यसले स्टिम क्रिएट गर्छ नि, अनि त्यो स्टिम लिने कि। हामी चाहिँ बिरामी भएको बेलामा स्टिम लिन्छौँ नि, तर हामीले चाहिँ धेरै गाह्रो भएको बेलामा त लिन्छौँ। यिनीहरूको चाहिँ कल्चरमै पर्छ क्या, लाइक साउना भनेको चाहिँ सानैदेखि नै यिनीहरूको लाइक सबलाई थाहा हुन्छ, फिनिस भनेको सबलाई थाहा हुन्छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ, आज घाम लागेको भएर उनीहरू ट्याक्क आएर लेकको साइडमा सन बाथिङ गरिरहेको छन्। के भन्छ, सन टेकिङ, सन बाथिङ भन्छ, सन टेकिङ भन्छ। हे प्रभु, मेरो इङ्ग्लिस किन यस्तो झुर भइरहेको कि? म बोल्नु त बोलिरहेको, तर मैले बोलेको कुरा is it right, is it wrong त्यस्तो वाला फिल भइरहेको कि आफूलाई आफूलाई। ट्याक्क ट्याक्क लगाएर ढुङ्गामा स्विमिङ गरेर मजाले घाम ताप्दै बसिरहन् है। मान्छेहरू चाहिँ यहाँको है प्राइभेसी चाहिँ एकदम चाहिन्छ यहाँको मान्छेलाई। त्यही भएर चाहिँ यिनीहरूको घर पनि यति टाढा टाढा हुन्छ नि, यिनीहरूलाई हल्ला खोर यताउता त्यस्तो मन पर्दैन प्रायः जसोलाई। अब एक्सेप्सन त जहाँ पनि भइहाल्छ होइन, तर यिनीहरू एक्लै रमाइदिन्छ कि, एक्लै एक्लै जान्छ। नेचर पनि दाम दाम छ, प्राइभेसी मेन्टेन एकदम गर्छ यिनीहरूले। ट्याक्क गयो जङ्गलको बिचमा एउटा सानो कटेज हुन्छ, त्यो कटेजमा मस्तले जान्छन्, त्यही माछा मार्छन्, त्यही खान्छन् है। बुढाबुढी छोराछोरी पनि कहाँ हो कहाँ हुन्छ, कता कता हुन्छन्। त्यस बुढाबुढी मस्तले रमाएर बस्छन्, मिल्न सकेन डिभोर्स दिएर बरु अर्को लाइफ पार्टनर खोजेर मजाले बस्छन् है। राम्रो कुरा चाहिँ अब यिनीहरूको पनि एक्सेप्सन त हुन्छ होला, अब सबै कपालहरू ह्याप्पी हुँदैनन् होइन, तर ठाउँ चाहिँ दामी छ, घुम्न चाहिँ पाइरहेको छैन है। मलाई है नेपालमा रारा तिलिचो अनि कति धेरै कुराहरू, सिन्धुपाल्चोकमा एउटा छ पाँच पोखरी, यस्तो जान मन लागेको थियो, यस्तो जान मन लागेको थियो। अब आफूसँग अब त्यसरी जबहरू पनि थिएन, केही पनि नै, पैसा पनि नै। अब गएपछि आफूलाई कस्तो रमाइलो गर्नु मन लाग्छ, खानु मन लाग्छ, खान मन लाग्छ, सामानहरू किनेर लान मन लाग्छ, ट्रेकिङको ड्रेसहरू किन्न मन लाग्छ, सबै कुराहरू सम्झेर घरमा त माग्न सकिँदैन पैसा। ए होस् आएर चाहिँ जहिले कमाउनु हुन्छ त्यहीले गर्लास् भनेर यति धेरै कुराहरू कम्प्रोमाइज गरेको थिएँ है मैले चाहिँ। मैले भन्थेन कि खासै। एकछिन यसो लेकको छेउमा जाऊँ न त। डुङ्गा चाहिँ जतागति हुन्छ, पुरा डुङ्गालाई पल्टाएर राख्दै होइन। है है ट्याक्क लाएर पानीदेखि डराउने मान्छे म, लास्टै डर लाग्छ फेरि पानी भनेपछि मलाई एकदम धेरै डर लाग्छ, किन किन थाहा छैन, रिजनै थाहा छैन। त्यही हो गाइस, ट्याक्क लगाएर सानो सानो त्यहाँनिर यिनीहरूको सानो सानो आफ्नो ओमा के भन्छ ओमा कोटी हो है तिनीहरू। त्यहाँ मजाले त्यो स्विमिङ गर्न मिल्ने बनाएको हुन्छ आफै। त्यहाँको मान्छे त लास्ट मिहिनेत छ, मिहिनेत चाहिँ लास्ट मिहिनेत छ। काम भने यति फास्ट गर्छ नि, यति फास्ट गर्छ। है है कसरी पुग्ने घर, मलाई चाहिँ हल्का रेस्ट पनि चाहिरहेको, कस्तो खुट्टा दुखिरहेको कि किन हो थाहा छैन, धेरै उभिराखेर भएर हो कि किन हो I don't know. एकछिन फास्ट फास्ट हिँड्नु पऱ्यो, गफ गर्दै त हिँडेको पनि थाहा हुँदैन है। म कसरी पुग्ने होला घरमा, कसरी पुग्ने होला सोचेको थिएँ, आधा त बाटोमा हिँडिसकेँ फाइनली गाइस। अब आधा मात्रै बाँकी छ है। सुरुमा जाडो भयो जाडो भयो भनिराखेको थिएँ, त्यस पछाडि सिक्री खोलेँ लास्टै भयो। अब सक्दै सकेन, ज्याकेट लगाएर म हिँड्न सक्दै सकेन। जाडो अहिले त जाडो भएन कसम, अहिले चाहिँ त्यो हिँडेको भएर गर्मी भएको हो नि त, अनि यो हावाले पनि कस्तो सेटिस्फाई भइराखेको छ है। त्यही हो गाइस, अब हारे त्यसले एक हप्तामा सकिन्छ। मेन कुरा भनेको चाहिँ मलाई ल्याङ्ग्वेज चाहिँ गाह्रो लाग्छ, काम भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै सिकिजान्छ। धेरै कुरा सिके पनि अब मलाई चाहिँ पेसेन्टले भनेको कुरा बुझ्न चाहिँ अलिकति तिनीहरूले मुरीमा बोल्यो भने चाहिँ गाह्रो हुँदो रहेछ कि। अनि कुनै प्यारालाइज पेसेन्टले त्यो बडबडाउँदै बोल्छ नि, त्यो पनि बुझ्न गाह्रो हुँदो रहेछ। अब यहाँको मान्छेले त उनीहरूले आँ गरी अलग बुझिहाल्छ, के भन्न खोजेको बुझिहाल्छ। हामी त भाषा नै हामीलाई राम्रोसँग नआएपछि हामी कुरा उनीहरूले भन्न खोजेको बुझ्दैन के। त्यो चाहिँ च्यालेन्जिङ पार्ट लाग्यो। अनि त्यस पछाडि एउटा मान्छे मरेको थियो कि त्यहाँ होइबाकुटी भनेको एल्डर होम केयरमा। अनि त्यसरी चाहिँ मलाई चाहिँ लास्ट इमोसनली ह्यान्डल गर्न मलाई आफूलाई आफूलाई कस्तो गाह्रो भयो है, लाइक हुन्छ नि। म फेरि सर्प भनेपछि लास्टै डराउने मान्छे है, यस्तो बेलामा त देखिन्छ नि त। एउटा मान्छे चाहिँ मर्नु भएको थियो कि त्यहाँ है, मरेको थियो। लाइक 2 दिन अगाडि उसलाई मैले, होइन 2 दिन होइन 1 दिन अगाडि उसलाई मैले आफै खाना खुवाइरहेको थिएँ। त्यसको लास्ट सास जाउन्जेलसम्म चाहिँ म उसको अगाडि बसेर हेरेँ कि मेरो ओयासँग। अनि मेरो ओयासँग त्यहाँ बसेर हेरेँ, लाइक एकछिन ल साथी मलाई गाह्रो भयो हिँड्न।
एक्चुली म सेयर गर्छु अब चाहिँ। एक्चुली के भएको थियो भन्दाखेरि चाहिँ त्यो प्यालिएटिभ केयर भन्ने हुँदो रहेछ क्या। लाइक पहिले नै डक्टरले चाहिँ अब उसलाई चाहिँ केही गर्न सकिँदैन भनेर उसले पहिले नै डक्टरले डिसाइड गरिसकेको हुन्छ, उसलाई केयर मात्र गर्ने, मऱ्यो भने मऱ्यो, किनभने उसको अब कुनै पनि कुरा केयर हुँदैन भने पहिल्यै थाहा हुँदो रहेछ। अनि उसले खाना पनि खाइरहेको थिएन, जस धेरै समयदेखि उसले खाना खान आउनु पनि गरिरहेको थियो, तर नर्सहरूले चाहिँ अब हुन्छ नि फकाइ फकाइ जबरजस्ती खुवाइदिइरहेको थियो। अनि खाना खान छोडेपछि सबैजना नर्सहरूलाई चाहिँ फिल भइरहेको रहेछ कि अब उसलाई केही न केही यस्तै टाइपको हुन्छ भनेर। अनि ठ्याक्क त्यो दिन बिहान चाहिँ उसलाई फर्स्टमा म ओयासँग जाँदाखेरि चाहिँ उसलाई सर्टनेस अफ ब्रेथ भएको थियो, यस्तो भइरहेको थियो होइन। त्यस पछाडि अब पछि अरू अरू काम गरेँ, म ओयासँग हेल्प ओयालाई एसिस्ट गर्दै मर्निङको काम सकेँ होइन। त्यस पछाडि फेरि पछि मर्निङ ब्रेकफास्टको पछाडि सबैलाई काम सकेर अब हामी लौनासको बेलामा हेर्न गयो, ओयासँग पछि पछि लागेर गएँ म। जाँदाखेरि उसको ब्रेथ चाहिँ बिहान सर्टनेस अफ ब्रेथ भएको थियो, पछि त उसको त बिस्तारै के लाइक भइरहेको रहेछ क्या। अनि उसको हातहरू पुरा येल्लो भयो, के अरे बढी त पहेँलो भइसकेको थियो। अनि हातहरू यता यो हात खुट्टामा निलो, खुट्टा त मैले देखाएको थिइनँ नि त बिहान, अरू नर्सहरूले हेरेको रहेछ, उसको योहरू हात खुट्टा चाहिँ निलो भइसकेको रहेछ। अनि भइरहेको थियो। अनि उसलाई बिहान किपु लाग्यो भनेको पेन किलर चाहिँ दिइरहेको रहेछ, त्यसो भइरहेको थियो। अनि अब उनीहरूलाई थाहा, अब उनीहरू त कति धेरै पेसेन्टहरू फेस गरेको नि त मरिरहेको। बिस्तारै बिस्तारै सास फेरिरहेको थियो, बिस्तारै बिस्तारै सास फेरिरहेको थियो, बिस्तारै बिस्तारै सास फेरिरहेको थियो, फेर्दा फेर्दा ठ्याप्पै रोक्यो, मरिसकेको रहेछ। Hyvää matkaa भने कि भनेको have a safe travel. मलाई थाहा, म त बुझिनँ, पछि त्यहाँदेखि पछि बुझेँ मैले, भन्यो अनि बुझेँ। पछि त सबजना hyvää के अरे have a safe travel, have a safe travel भन्दै उसलाई छुँदै गएँ। मैले पनि उनीहरूले भने जस्तो भनेँ। पछि त म बाहिर निस्केको त डाकिरा रहिदिरहेको क्या म चाहिँ। त्यही हो गाइस, लाइफमा पहिलोपटक आफ्नो आँखा अगाडि मान्छे सुतेको सुतेको भएको, सुतेको सुतेकै सुतै भएको चाहिँ देखेँ। लाइक हुन्छ नि इमोसनली अनि मेन्टली त्यो कुरालाई एक्सेप्ट गर्न लाइक it takes time के, लाइक हुन्छ नि मलाई 2-3 डेज त टाइम लाग्यो। अनि उसको जब उसको बुढी पनि त्यही बागुटीमा थियो, सँगै रुममा थियो। अनि उसको बुढीलाई चाहिँ मोस्टली साइनस भनेको मेमोरी डिसअर्डर, लाइक कुराहरू बिर्सिराख्ने रहेछ कि उसले चाहिँ। इफ र त्यस्तो कुराहरू बिर्सिराख्नु हुन्थेन भने उसलाई कति गाह्रो हुन्थ्यो होला है इमोसनली। बट त्यस्तो डिजिज रहेछ, औषधिहरू दिएर उसलाई चाहिँ लाइक शान्त बनाएन। तर केयर चाहिँ असाध्यै राम्रो, लास्टै राम्रो केयर गर्छन्। सायद त्यही भएर पनि मान्छे धेरै बाँच्छन् होला क्या। सायद त्यही मान्छे नेपालमा हुन्थ्यो भने धेरै अगाडि मरिसक्थ्यो कि है। जस त्यो भनेको त्यो एक्सपिरियन्स भनेको म लाइफमा कहिल्यै बिर्सिँदैन। योभन्दा पछाडि जति अब एक्सपिरियन्स त हुन्छ, अब फिल्डै त्यस्तो चुज गरेको छ, अब कहिले म नर्सिङ फिल्डमा अथवा कुनै पनि मेडिकल फिल्डमा कहिले बिलोङ गर्दैन नि त। त्यही भएर पनि यो कुरालाई मलाई चाहिँ एक्सेप्ट गर्न एकदम गाह्रो भयो क्या। इमोसनली बढी अट्याच हुने मान्छे म है, जस्ट टाइम लाग्यो। त्यही हो गाइस, फर्स्ट एक्सपिरियन्स चाहिँ अझ सम्झाइ मेरो कस्तो जिउनु हुन्छ क्या। त्यही हो गाइस, म गफ गर्दा गर्दा म यता एस मार्केट के मार्केट छ नजिकै पुगिसकेको छु। एकछिन त्यहाँ बसेको थिएँ, थका लागेर मस्त थका लागेको छ। अबको बढीमा पनि 10 मिनटमा पुग्छु होला है। Let's see. धेरै पछाडि हिँडेँ, रमाइलो लाग्यो मलाई त। न त प्र्याक्टिकल सुरु भएदेखि म गाडीमा हिँडिरहेको थिएँ नि त, हिँडेकै थिएन। गाइज म चाहिँ पुगेँ ठुलो पुलमा है। मलाई यो पुल सम्झना बित्तिकै हरेक कुराहरूको चाहिँ के भन्छ रिकल हुन्छ कि रिकल, because है रोशनी दिदीले र रोशनी दादाले चाहिँ हामीलाई स्टेजमा धेरै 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 भन्दा पनि धेरै सहयोग गर्नुभयो है। अनि दाइले चाहिँ भन्नुभएको थियो कि ठुलो पुलमा पुगे पछाडि त्यो गाडीमा चाहिँ स्टप लेखेको चाहिँ दाप्नु है भन्नुभएको थियो कि, अथवा ठुलो ठुलो पुल कटेपछि चाहिँ नजिकै हो, त्यहाँ भएपछि चाहिँ स्टप दाप्नु भनेर भन्नुभएको थियो। अनि यो पुल देखाएको बित्तिकै मलाई त्यही कुरा याद आउँछ क्या। हामी यति नर्भस थियौँ, यता हेरे पनि जङ्गल, उता हेरे पनि जङ्गल, आमा लास्ट नर्भस भएको थियौँ। सुरुको फेज सम्झिने बित्तिकै मलाई एउटा ज्याकी दाई याद आउँछ। फर्स्टमा पूर्ण दाई रिसिभ गर्न आउनुभयो। त्यस पछाडि पूर्ण दाई पछाडि हामी सेकेन्ड भेटेको भनेको ज्याकी दाई। ज्याकी दाईले सिमहरू किनेदेखि लिएर हामीलाई पूर्ण दाई र ज्याकी दाई मिलेर हामीलाई गाडी चलाउने ठाउँसम्म आइदिनु भएको थियो। अनि त्यहाँ गाडी चलाउने ठाउँमा चाहिँ आउनुभएको थियो सुजन दाई। सुजन दाईले त पहिलेदेखि नै धेरै हेल्प गरिराख्नु भएको थियो। जस हाम्रो लाइफमा चाहिँ कति धेरै मान्छेहरू यहाँ कनेक्ट हुनुभएको छ र त्यहाँहरू चाहिँ एकदम धेरै, एकदम धेरै, एकदम धेरै नै हेल्प गर्नुभएको छ क्या हामीलाई चाहिँ। अनि एकदम धेरै नै रेस्पेक्ट गर्छु म चाहिँ है। यो पुल सम्झना बित्तिकै मलाई त्यो कुरा खुब याद आउँछ कि। अनि म त्यो कुराप्रति म जहिले पनि ग्रेटफुल छु कि, एकदम धेरै नै ग्रेटफुल छु, एकदम धेरै नै ग्रेटफुल छु। पछि पछि धेरै मान्छेहरू जोडिनु भयो साबुन आइसकेपछि पनि, उहाँहरूप्रति पनि धेरै नै ग्रेटफुल छु है। ट्याक्क लगाएर चाहिँ पुलमा चाहिँ लिफ्ट छ। अनि यहाँदेखि चाहिँ लिफ्ट चढेर तल जाने। सायद म यो होइन, योभन्दा अलि अगाडिको लिफ्ट चढ्छु। अनि यहाँ तल चाहिँ पुरा सायद यो डुङ्गाहरू रिपेयर गर्ने ठाउँ कि ग्यारेज जस्तो भनौँ न, ग्यारेज जस्तो टाइपको छ डुङ्गाहरूको लागि। पुरा फ्यामिलीहरू साइक्लिङ गर्दै गइराखेको छ गर्मीमा। एउटा लिफ्ट यहाँ छ, यहाँ तलबाट मान्छेहरू यहाँ आएर यसरी जानलाई। अनि अर्को लिफ्ट चाहिँ अलि उता छ होइन। यस्तै छ नजारा। ओहो, पुरा सबै फ्यामिली के, सबै फ्यामिली साइकलमा पुरा टुटुरी गएर। यहाँ चाहिँ धेरै युरोपियन कन्ट्रीहरूमा चाहिँ साइकलहरू चाहिँ धेरै चलाउँछ क्या, धेरै नै। मैले यति धेरै चलाउँछ भने मैले सोचेको पनि थिएन कि गाडी हुन्छ, साइकल त कम्पलसरी नै हुन्छ समरको लागि भनेर। पुरा सानो बच्चाहरूलाई नै कस्तो मजाले सिकाइदिरहेको हुन्छ क्या। ए हो गाइस, ट्याक्क लगाएर अर्को चाहिँ लिफ्ट छ यहाँ। You can see, guys. अब म यसैमा चढेर तल झर्छु, त्यस पछाडि अनि अब बढीमा 4 मिनट अनि घर पुग्छु म। यही हो लिफ्ट चाहिँ, सिडी पनि छ त्यहाँ चाहिँ। अनि यहाँ छ लिफ्ट। आयो लिफ्ट।
Next London Lodge, first floor.
ल, म यहाँ होइन, म यहाँ जाने हो, म यहाँ जाने होइन कि यहीँ हो र? म कन्फ्युज भएँ। मैले धेरै पछाडि आएँ नि त, म कन्फ्युज भएँ। म पहिला रोशन दाइ र रोशन दिदीसँग आएको थिएँ। त्यो त होइन नि त, पुलभन्दा मुनि हो। म टूमा हो कि सायद? अँ, टूमा हो। सत्त गइदिनँ भने एकछिन त। हो, यहाँ हो कि। यस्तो राम्रो भ्यू देखाउन गइराखेको छ गाइस, हेर्नुहोस् त। वाउ, सनसेटको यस्तो दामी भ्यू त्यो छ नि। अनि फेरि हावाई से त्यसको रिफ्लेक्सन यस्तो दामी देखिरह नि, फोनमा भन्दा रियलमा यस्तो दामी देखिरह। ओ my God. यतातिर छ है लाइट पिङ्क वाला होइन, अनि यतातिर छ पुरा हुन्छ नि, त्यहाँ पुरा आगो बलेर त्यो हुन्छ नि, त्यस्तो टाइपको यता देखिरह। वाउ, यही भिडियो यो सिनको साथसाथै म यहीँ मेरो भ्लग इन्डिङ गर्न गइराखेको छु guys. Like, share, comment and subscribe my channel. म ढिला भिडियो हाल्छु, बट हालिराखेको हुन्छु, त्यही पनि माया गरिदिइराख्नु, भिडियोलाई माया गरिदिइराख्नु भएको हुन्छ, मलाई एकदम खुसी लाग्छ। थोरै थोरै सब्सक्राइबर हुनुहुन्छ, त्यही पनि एकदम धेरै खुसी लाग्छ मलाई होइन। त्यही हो गाइज, यहाँसम्म हेरिदिनु भएको र अहिलेसम्म साथ सपोर्ट दिनुभएकोमा thank you so much guys. Lots of love, keep watching my video, lots of love. दामी छैन त यो भ्यू? त्यही हो गाइज, लट्स अफ लभ।